उसले के गर्छ, स्ट्राइक दिन्छ रोहित कुशल भुर्तेललाई, कुशल भुर्तेललाई हान भनेर छोडिदिन्छ। उसको बानी त्यस्तो छ।
यो डिबेट त होइन, जति गरे पनि होइन फिक्स नै नहोला जस्तो छ है, तर डिसपोइन्टिङ, it's disappointing.
उसले चाहिँ ओडिआईमा त राम्रो पर्फर्मेन्स गरेर देखाउन सकेन, अब टी20मा कसरी गर्छ? एकचोटि
हेलो नमस्ते, welcome to Yeti the Night Watchman. This is another debate, another debate. नेपालको लागि ब्याटिङ कार्टेल को को हुनुपर्छ? टप फोरमा हाम्रो ब्याटिङ कार्टेल नेपालको को को हुनुपर्छ? आजको डिबेट चाहिँ त्यो छ होइन। वाट्स your top four? नेपालको टप फोर चाहिँ को को हुनुपर्छ टी20मा? टी20 क्रिकेट आइरहेको छ होइन, अब हामी चाहिँ रेडी हुनैपर्छ T20, next T20 world कपको लागि। के छ के अरे एसियन
अब मेरो टप फोर, अब एसियन गेम्समा हाम्रो टी20 इन्टरनेसनलमा हाम्रो मेरो विचारमा चाहिँ मेरो टप फोर चाहिँ मेरो ओपनर चाहिँ कुशल भुर्तेल र आसिफ शेख। नम्बर थ्रीमा मैले पटक पटक भनेर सन्दीप जोरालाई ट्राई गरौँ भनेर नम्बर थ्रीमा मेरो सन्दीप जोरा, मेरो पोइन्ट अफ भ्यू है, फेरि टिम म्यानेजरको ऊबाट गएको होइन, मेरो point of view number 3 Sandeep Jora, number 4 Dipendra Singh Airee. यो नम्बर 4 चाहिँ हाम्रो अलिकति स्ट्रङ देखिन्छ। भले त रोहित पौडेलले आफ्नो काम गरिरहेको छ होइन, एकदम राम्रो नगरेर पनि उसले गरिरहेको छ, त्यही पनि मैले नम्बर थ्रीमा सन्दीप जोरालाई चान्स दिएँ टी20 जुन एसियन गेम्समा त्यहाँ चान्स दियो भने चाहिँ हाम्रो ब्याटिङ चाहिँ स्ट्रङ देखिन्छ भन्ने मेरो।
अनि हाम्रो कुशल मल्ल चाहिँ फिनिसरको रोल खेल्ने हो त्यसो भए।
कुशल मल्ललाई तलै राख्यो, किनकि कुशल मल्ल खेल्यो भने नम्बर 3 नै हो होइन, नम्बर 3 अथवा दिपेन्द्र सिंह पछि हो, उसको पोजिसन दुईटा छ।
अनि What you think? के अरे म्यानेजमेन्टले चाहिँ रोहित पौडेललाई हटाउँछ त? I don't think so.
होइन, म्यानेजमेन्टको हिसाबमा त म्यानेजमेन्टले त हटाउँदै हटाउँदैन, जुन हामीले अस्ति पनि कुरा गरेँ, म्यानेजमेन्टले त हटाउँदैन। मैले मेरो पोइन्ट अफ भ्यू राखेको, किनकि यदि स्ट्रङ्गेस्टमा जाने हो भने चाहिँ जुन अहिले मोडर्न टी20को हिसाबले जाने हो भने चाहिँ नम्बर 3 सन्दीप जोरा मैले भने हो। अनि ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख। आसिफ शेख पनि अब यदि if you ask me before 2-3 months, यदि 2-3 महिना अगाडि मलाई सोधेको भए मैले आसिफ शेख भन्थिनँ, तर जुन ओडिआईमा उसले कमब्याक गर्यो, ओडिआईमा पनि राम्रो स्ट्राइकमा उसले कमब्याक गरेर हान्यो, अनि यो एसियन गेम्समा पनि चाइनासँग नहाने पनि उसले अरू गेममा हान्यो, राम्रो हान्यो, ताबडतोड हानेको छ होइन।
तर अनेस्टली होइन,
त्यो हिसाबले चाहिँ मैले आसिफ शेखलाई राखेँ। यदि
तर अनेस्टली होइन, मैले भन्ने भने चाहिँ मैले त आसिफ शेखलाई मैले त ड्रप नै गर्दिनँ भन्छु कि मैले टी20मा ड्रप नै गर्दिनँ भन्छु।
ड्रप त जोकिङ, यो जोक गर्ने कुरा होइन होइन, ड्रप त अलि ह्यास नै हुन्छ। ड्रप त कसरी, यदि 2-3 महिना अगाडि भएको भए ल हो, ल ड्रप गरिभएको थियो क्यानले, ल आसिफ शेखलाई बाहिर राख्दा ठिक हुन्थ्यो, हामीसँग अनिल शाह पनि थियो, हामीले अरूलाई ट्राई गर्न पनि मिल्थ्यो। तर अब अहिलेको जुन करेन्ट सिनारियो हेर्दा त Asif Sheikh
Okay, you think I'm joking होइन? मैले एउटा कुरा भन्छु होइन, ओके जोक लाग्ला होइन, ल मैले ल आसिफ शेखलाई यो अहिलेको सिनारीमा ड्रप गर्ने भन्ने चाहिँ जोक लाग्ला होइन, तर होइन म एउटा कुरा भन्छु कि होइन, जहिले पनि हाम्रो कुशल भुर्तेल प्रेसरमा आउँछ नि टी20मा, आसिफ शेखले नै गरेर के अरे कुशल भुर्तेल प्रेसरमा आउँछ कि उसको इन्टेन्ट नै छैन कि उसको, हाम्रो आसिफ शेखको इन्टेन्ट नै छैन कि जे भयो नि।
त्यो पास्टमा थियो, पास्टमा लास्ट होइन, लास्ट उसको 5-6 गेम्स हेर्दाखेरि उसको इन्टेन्ट आज कुशल भुर्तेलको भन्दा राम्रो इन्टेन्ट देखिरहेको छ। ओडिआईमा पनि उसले राम्रो ताबडतोड हानेको थियो, जुन हाम्रो लिग 2 भयो होइन, उसमा पनि उसले आफ्नो लेभल अप गरेर खेलिरहेको थियो गेम। अनि टी20मा पनि यो क्वालिफायरमा पनि उसले आफ्नो राम्रो प्रस्तुति गरेको, फास्टेस्ट हाफ सेन्चुरी नै हाने उसले आफ्नो करियरको होइन, उसले आफ्नो सक्दो प्रयास गरिरहेको छ, उसले डिजर्भ गर्छ। यदि 2-3 महिना अगाडि भएको भए सिनारियो छुट्टै थियो, तर टाइम बदलिसक्यो, उसले आफ्नो पर्फर्मेन्स गरेर देखाएको छ। त्यो पर्फर्मेन्सको भरमा उसले
के अरे होइन, आसिफ शेखको इनिङ चाहिँ होइन, मैले आसिफ शेखको इनिङ चाहिँ कति चाहिँ कस्तो हुन्छ नि, आफ्नो स्पट जोगाउनलाई खेलेको जस्तो इनिङ देख्छु कि मैले के अरे आसिफ शेखको के
त्यो पहिला त्यो ड्रप हुनभन्दा अगाडि त्यस्तो थियो उसको इनिङ, अहिलेको चाहिँ करेन्ट सिनारीमा चाहिँ छैन उसको त्यो हेर्दाखेरि।
होइन। फेरि पछि हाम्रो त्यो ट्राई सिरिजमा एकचोटि 90 समथिङ हानेपछिको त्यो 40 कतिको इनिङ थियो नि, कति बलमा उसको स्ट्राइक रेट 40 हो कि कतिको थियो नि, त्यो ठ्याक्कै गेम मैले बिर्सेँ मैले होइन, त्यो युएसए स्कटल्यान्ड हो कि कोसँग भएको बेलामा थियो कि होइन, कस्तो मलाई त्यो इनिङ चाहिँ होइन, त्यति बेलाको इनिङ चाहिँ यस्तो सेल्फिस इनिङ लागिरहेको थियो। अनि मैले सोचेँ कि अनि मैले सोचेँ कि होइन, अनि किन कुशल भुर्तेल चाहिँ जहिले पनि कुशल भुर्तेल ट्रबलमा किन पर्छ त भन्दाखेरि चाहिँ होइन, जहिले पनि आसिफ शेखको के अरे प्रेसरले गर्दा के, अब रन रेट पनि त के अरे रन रेट पनि त हेर्न पऱ्यो नि त, अब पावर प्लेमा ब्याटिङ गरेर आएको छ।
होइन, उसले त्यसपछि उसले सुधार्यो नि त, उसले होइन वास्तवमा होइन, त्यो रन रेट पनि हेर्ने हो, तर वास्तवमा हेर्ने हो भने जब उसले ओपनिङ पार्टनरसिप हाम्रो हरेक गेममा 50 भइरहेको थियो, त्यो पछि कमब्याक गरेपछि कुशल भुर्तेल र आसिफ शेख ओपनिङमा आएपछि हरेक गेममा 50को पार्टनरसिप राम्रो रन रेटमा गइरहेको थियो होइन, जब कमब्याक गरेपछि। यदि 2 महिना अगाडि भएको भए सिनारियो छुट्टै थियो। जुन करेन्ट सिनारियो हेर्दाखेरि आसिफ शेखले चाहिँ आफ्नो जुन स्ट्राइकिङ क्यापेसिटी हुन्छ नि, स्ट्राइक रेट पनि अप गरेको छ। लास्ट 5 गेममा उसको स्ट्राइक रेट एकदम राम्रो छ, उसले बरु कम रन हानेको छ तर राम्रो बेटर स्ट्राइक रेटमा हानेको छ पहिलाको भन्दा। त्यही भएर उसलाई चाहिँ एकचोटि चान्स दिनैपर्छ एसियन गेम्समा होइन। हामीलाई फर्स्ट चोइस त उनै हुनपर्छ। ब्याकअपको लागि हामीले अनिल शाहलाई लिएर जान सक्छौँ। अनिल शाह किनकि नम्बर 3मा खेल्ने क्यापेबल पनि छ, ओपनिङ खेल्ने क्यापेबल पनि छ। त्यही भएर ब्याकअप ओपनर अथवा नम्बर 3को लागि चाहिँ हामीले अनिल शाहलाई लिएर जान सक्छौँ।
तर म चाहिँ अब अनिल शाहबाट चाहिँ अब हामी मुभ गर्ने, जति ऊ डोमेस्टिकमा जति नै राम्रो खेले पनि अनिल शाह, विनोद दाईहरूलाई चाहिँ के गर्ने, उनीहरूको काम भनेको नै अबको यङ्स्टर्सलाई चाहिँ ट्रेन गर्ने हो कि डोमेस्टिकमा बसेर चाहिँ डोमेस्टिकलाई टफ बनाउने हो कि। त्यो नो डाउट होइन, उनीहरू एकदमै अमेजिङ प्लेयर हो होइन। विनोद दाई पनि अमेजिङ ब्याट्सम्यान, अमेजिङ प्लेयर।
होइन, विनोद दाईको टी20मा त विनोद दाईको त नामै हटाइदियो, त्यो त नामै लिने नै होइन विनोद दाईको त टी ट्वेन्टीमा।
होइन, मैले भनेको चाहिँ इभन मैले केही टाइम अगाडि मैले सोचेको थिएँ कि मैले पनि होइन, तर होइन, उनीहरूको काम भनेको, अनिल शाहको काम भनेको चाहिँ अब डोमेस्टिकलाई टफ बनाउने, डोमेस्टिकलाई टफ बनाएर चाहिँ यङ्स्टर्सहरूलाई पनि थाहा होस् न, किनकि के अरे अनिल शाह जस्तो प्लेयर चाहिँ डोमेस्टिकमा खेल्न किन जरुरी छ भने चाहिँ के अरे अरू हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ डोमेस्टिक पनि टफ लागोस् के, त्यो भएर चाहिँ उहाँहरू चाहिँ डोमेस्टिकमै ठिक छ भन्छु कि मैले चाहिँ।
होइन, अनिल शाहले त राम्रो चान्स पाएकै छैन नि त।
अनि हाम्रो रोहित पौडेल पनि टी20मा चाहिँ हुँदैन भन्छु म, मेरो हिसाबमा। रोहित पौडेल, हाम्रो आरिफ शेख पनि, उनीहरू चाहिँ डोमेस्टिकमै खेलेर डोमेस्टिकलाई चाहिँ एकदम कम्पिटेटिभ बनाउने हो, उहाँबाट चाहिँ पावर हिटर लिएर आउने कि अहिलेको मोडर्न डे के अरे क्रिकेटमा। अब हो, मलाई थाहा छ के अरे म्यानेजमेन्ट चाहिँ के अरे रोहित पौडेलबाट मुभ अन अहिले नै हुँदैन टी20मा होइन। यदि गर्ने नै हो भने कुशल भुर्तेल र रोहित पौडेललाई ओपनिङ गराइदिउँ न त, हुँदैन?
होइन, त्यो त मिल्दै मिल्दैन। रोहित पौडेल ओपनर त डिजर्भ गर्दै गर्दैन, किनकि हामीसँग बेटर ओपनर छन् होइन। यदि ओपनिङ आसिफ शेखलाई चेन्जै गर्ने हो भने त हामी रोहित पौडेल भन्दा बेटर ओपनरहरू छन् नि हामीसँग त, किन उ गर्नु पर्यो? लोकेश बमलाई हामीले ओपनिङ खेलाउन मिल्छ, हामी सन्दीप जोरालाई ओपनिङ खेलाउन मिल्छ। खेलाउन त हामीले अनिल शाहलाई एकचोटि फेरि ट्राई गर्न मिल्छ, किन अनिल शाहले पनि राम्रो चाहिँ मौका त पाएको छैन नि त। उसले 2024को टी20 वर्ल्ड कपमा राम्रो पाएको हो एकचोटि चान्स, त्यसपछि उसले राम्रो चाहिँ कन्टिन्यू चान्स पाएकै छैन। एनपिएल पनि उसको राम्रो गएन, सिजन 1 उसको राम्रो गएको थियो, सिजन 2 उसको राम्रो गएन। किन गएन भन्दा ऊ इन्जर पनि भयो, उसलाई क्याप्टनसीबाट रिमुभ पनि भयो, उसको पोजिसन पनि फिक्स भएन, यताउता गर्दा उसको त्यो पुरै एनपिएल सिजनै खराब भयो। त्यसपछि उसले कमब्याक गर्न पाएको छैन। तर नेपाल एको टिमसँग उसले ओडिआईमा पनि राम्रो पर्फर्मेन्स गरेर देखाएको थियो, बेटर स्ट्राइक रेटको साथ उसले गेम गरेर देखाएको। त्यही भएर एकचोटि ब्याकअप ओपनरको लागि चाहिँ हामीले अनिल शाहलाई चाहिँ एकचोटि चान्स दिनैपर्छ एसियन गेम्समा, मेरो चाहिँ त्यो धारणा हो।
तर म चाहिँ अब हामीले चाहिँ फर्महरू भन्दा पनि अरू अरू चिजहरू पनि हामीले हेर्नुपर्छ कि हामीले हाम्रो ब्यागमा होइन बसिर अहमद जस्तो प्लेयरहरू पनि छ कि डिस्ट्रक्टिभ ब्याट्सम्यान।
बसिर अहमद ओपनर होइन नि त, उसो ओपनर बसिर अहमदलाई कसरी ओपनर खेलाउने?
कुशल यदि रोहित पौडेलसँग म्यानेजमेन्ट मुभ अन हुँदैन होइन, भुर्तेल र रोहित, कुशल भुर्तेल र रोहितलाई हामीले ओपनर गराऊँ, बसिर अहमदलाई चाहिँ हामीले लेफ्ट ह्यान्डेड ब्याट्सम्यान नम्बर 3मा खेलाऊँ न ल, कति क्रेजी हुन्छ क्या बसिर
बसिर अहमदले नै आफ्नो गेम देखाइसक्यो, उसले चाहिँ ओडिआईमा त राम्रो पर्फर्मेन्स गरेर देखाउन सकेन, अब टी20मा कसरी गर्छ? एकचोटि टी20 एनपिएल सबै अब एनपिएलको भरोसा हो कि अब एनपिएलमा जसले राम्रो पर्फर्मेन्स गर्छ त्यसपछि हाम्रो टी20 वर्ल्ड कपमा को हुनपर्ने हो 2028मा, त्यहाँ त्यसरी थाहा हुन्छ। अब अहिले हामीले जज गर्न नि मिल्दैन होइन।
होइन, टप
अब अहिलेको हाम्रो किनकि 2026को यो एसियन गेम्स त अब आइसक्यो, सेप्टेम्बरमै हो। हामीले त्यहाँ अब हामीले धेरै अब चेन्ज गरेर यताउता गरेर हामीले टिम कम्बिनेसन बिगार्न जरुरी छैन, किनकि अहिले हाम्रो टिम कम्बिनेसन सेट भइसकेको छ 2026 एसियन गेम्सको लागि। अब एक महिनापछि, एक दुई महिनापछि
टप थ्रीमा एउटा लेफ्ट ह्यान्डेड त राखौँ न प्लिज।
कुशल मल्ललाई ट्राई गर्न सक्छौँ नि त हामीले, कुशल मल्ल छ नि त स्क्वाडमा, टी20को स्क्वाडमा त कुशल मल्ल परिहाल्छ नि। If not Rohit Paudel, Kushal Malla can be number 3 होइन। यदि क्यानको हिसाबले जाने हो भने, किनकि क्यानले त रोहित पौडेललाई नै नम्बर 3 भनिरहेको छ। अब क्यानले अब रोहित पौडेललाई चान्स दिन्छ, रोहित पौडेल यदि पर्फर्मेन्स गर्न सकेन भने कुशल मल्ल अथवा अरू कसैलाई ट्राई गर्न सक्छ, किनकि 2028 वर्ल्ड कप हो हेर्ने हो कि हामीले यो एसियन गेम्स हेर्ने होइन। एसियन गेम्स हामीले यही सेटअपलाई अगाडि बढाइदिने।
रोहित पौडेललाई त नम्बर 3मा राख्नै मिल्दैन कि। रोहित पौडेललाई चाहिँ यस्तो यस्तो सिचुएसनमा राखिदिनु पर्छ कि होइन, उसको स्ट्राइक कम भएको बेलामा चाहिँ जसलाई चाहिँ ब्याट्सम्यानलाई फेभर गर्ने टाइमको कति बेला हुन्छ त, पावर प्लेमा हुन्छ होइन। पावर प्लेमा हाम्रो रोहित पौडेललाई चाहिँ गो एन्ड चार्ज भनेर चाहिँ त्यो ठाउँ दिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, हामीले आफ्नो चलिरहेको ओपनिङ कम्बिनेसन किन यदि ओपनिङलाई चले छैन भने हामीले
होइन के अरे हाम्रो म त होइन हाम्रो आसिफ शेखबाट चाहिँ एकदमै डिसपोइन्टेड छु कि हाम्रो अब कुशल भुर्तेल कुशल भुर्तेल भनेर हामीले कति गाली गऱ्यौँ हामीले कुशल भुर्तेललाई होइन, तर गेम यस्तो निहालेर हेर्दाखेरि चाहिँ गेमलाई स्टडी गर्दा चाहिँ होइन जहिले पनि हाम्रो के अरे आसिफ शेखको प्रेसरले गर्दाखेरि के कुशल भुर्तेल आउट भएको छ कि उसलाई रन हान्न परेको छ कि उसलाई जहिले पनि के अरे ओपन गरेर अगाडि बढेर खुट्टा निकालेर हान्न परिरहेको छ कि कुशल भुर्तेललाई।
होइन, कुशल भुर्तेल पनि आफ्नै आफ्नै खुट्टामा कोदाली हानेर आउट हुन्थ्यो होइन जहिले पनि। त्यो एउटा गेम अवेरनेसै थिएन पहिला। जब उसलाई ड्रप गर्यो, त्यसपछि ऊ बल्ल अलिकति कन्सियस भएर बेटर उसले खेल्न थालेको। अब आसिफ शेख हाम्रो बेस्ट ब्याट्सम्यान थियो कि जुन यो वर्ल्ड कपभन्दा अगाडि आसिफ शेख। आसिफ शेखको वर्ल्ड कप पनि राम्रो थियो, T20को वर्ल्ड कप पनि।
ओडिआईमा त मैले ओडिआईमा त मैले
ओडिआईको होइन, टी20मा पनि उसले पर्फर्मेन्स गर्दै थियो माथि। कुशल भुर्तेलले कहिले राम्रो पर्फर्मेन्स गरेर दिएको थिएन टी20मा पनि। कि आसिफ शेख कि रोहित पौडेलले हानिरहेको थियो पहिला टी20मा। अब अहिलेको सिनारी हेर्दा ल 2 महिना अगाडिको, म अघि नै भन्छु, 2 महिना अगाडिको सिनारी हेर्दाखेरि ल आसिफ शेखलाई ड्रप गरिरहेको थियो, उसले कमब्याक गर्न जरुरी छैन भन्ने हुन्थ्यो। जबकि उसले ओडिआईमा बेटर स्ट्राइक रेट होइन, बेटर रन हानेर दिएको छ भने उसले यो टी20, यो एसियन गेम्स क्वालिफायरमा पनि उसले बेटर स्ट्राइक रेटको साथ ओपनिङ साझेदारी गर्यो नि त हाम्रो कुशल भुर्तेलसँग। ब्याट त गएको होइन नि त। कुशल भुर्तेलसँग आसिफ शेखले कति राम्रो ओपनिङ पार्टनरसिप गर्यो, कति बेटर स्ट्राइक रेटको साथ रन हानिरहेको थियो। अब यो त एकचोटि रिवार्ड गर्नु पऱ्यो नि त, एटलिस्ट एसियन गेम्ससम्म त हामीले हेर्न पऱ्यो नि त। अब एसियन गेम्स आउन 2 महिनै छ। अब 2 महिना हामीले कति चेन्ज गर्ने, को कोलाई चेन्ज गर्ने, ओपनर चेन्ज गर्ने कि नम्बर 3 चेन्ज गर्ने कि? टिम त सेटल हुन पऱ्यो नि, जतिखेर नयाँ ल्याएर त भएन नि त। बरु हामीले त्यो एसियन गेम्स पछि के के चेन्ज गर्न पर्ने हो, को कोलाई चेन्ज गर्नु पर्ने, त्यो हेर्दा हुन्छ नि त। 2028 आउनु त अझै टाइम छ नि त, एनपिएल पनि हुन्छ, त्यहाँबाटै हामीले खेलाडी लिन सकिन्छ। तर अहिलेको सिनारी हेर्दा चाहिँ हाम्रो ओपनिङ चाहिँ कुशल भुर्तेल, आसिफ शेख, नम्बर 3मा क्यानको हिसाबले चाहिँ रोहित पौडेल, नम्बर 4 दिपेन्द्र सिंह। यही सेट, यही लक भएको जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
तर होइन, I seriously want के अरे रोहित पौडेल टु ओपन के। रोहित पौडेललाई चाहिँ ब्याट्सम्यानलाई एडभान्टेज हुने बेलामा चाहिँ उसलाई पठाइदियौँ के अरे, अनि उसले
उसले झन् रोहित पौडेल ओपनिङ गयो भने उसले झन् त्यो स्ट्राइक गर्न सक्दैन।
होइन, उसले
स्ट्राइक रोटेसन गरेर कुशल भुर्तेललाई दिने
रोहित पौडेल होइन, मैले भन्छु कि त रोहित पौडेललाई ड्रप गरिदिउँ कि त होइन, यदि राख्ने नै हो भने होइन, हामी रोहित पौडेलबाट मुभ हुन सकिन्न, ऊ चाहिँ हामीलाई चाहिन्छ कोल्याप्स हुनबाट बचाउँछ भन्ने हो भने चाहिँ हो, म एकदम टेक्निकल ब्याट्सम्यान हो, उसको ब्याटिङ टेक्निक मलाई एकदमै मनपर्छ होइन। के अरे उसलाई चाहिँ ग्याप क्रिएट गरेर उसले बाउन्ड्री 4 हान्न सक्छ कि 6 गरेर उसलाई पावर हिटर नहोलाले ल ठिकै छ, तर
ग्याप क्रिएट गरेर हानिरहेको छ नि, किन रोहित पौडेल भन्दा बेटर स्ट्राइक रेटले हान्न सक्छ ओपनिङमा पनि, जुन उसले चाहिँ त्यो एसियन गेम्स क्वालिफायरमा पनि त फास्टेस्ट 50 हानेर देखायो नि त आफ्नो करियरकै, त्यहाँ उसले त्यो पनि त गर्न सक्छ नि। रोहित पौडेलले किन चाहियो ओपनिङमा? रोहित पौडेलले ओपनिङ गयो भने झन् उसले त्यो अप्लाई गर्नै सक्दैन। उसले के गर्छ, स्ट्राइक दिन्छ रोहित कुशल भुर्तेललाई, कुशल भुर्तेललाई हान भनेर छोडिदिन्छ, उसको बानी त्यस्तो छ। बरु एटलिस्ट राम्रो ओपनिङ पार्टनरसिप भयो भने आसिफ शेख र कुशल भुर्तेलमा हामीले नम्बर 3मा रोहित पौडेललाई पठाउनु पर्ने जरुरी नै छैन नि। त्यसपछि दिपेन्द्र सिंह आउन सक्छ, सन्दीप जोरा आउन सक्छ, कुशल मल्ल आउन सक्छ, तलको ब्याटर माथि आउन सक्छ नि त। रोहित पौडेलले त हामीले एउटा के भन्छ त्यो लाइफ लाइनको तरिकाले लिए पनि त भने टी20मा यदि 4 विकेट गइहाल्यो भने उसलाई पठाएर बचाउने भने एउटा एक इन्डबाट बचाउने तरिकाले खेलायो भने त भइहाल्यो नि उसले। अनि रोहित पौडेलले एक्सिलेटर गर्न नसकी त हँदै होइन नि त। उसले इङ्ल्यान्डसँग गेम हेर्दाखेरि पनि उसले राम्रो राम्रो सर्ट हानेर बाउन्ड्री पार गरेको, छक्का हानेको छ। वेस्ट इन्डिजसँग पनि उसले राम्रै खेले हो खेल्न त, तर आउट भयो चाँडो। अनि हाम्रो यो इटलीसँग पनि दुईवटा छक्का हानेर आउट भयो। उसले त्यो गर्न त सक्छ नि त, तर उसलाई मैले पटपट भनेर टिम म्यानेजमेन्टले उसलाई त्यो दिइरहेको क्या, तेरो काम यो हो, तैँले यही मात्र गर्दा हुन्छ, बाँकी हामीले हेर्छौँ भन्ने तरिकाले उसलाई लिएर आएको जस्तो छ कि।
के अरे अब हामीले चाहिँ होइन के अरे अब कुशल मल्ललाई पनि नम्बर 3मा ट्राई गरे हो, पहिला गरेको थियो एकचोटि होइन। मैले चाहिँ कुशल मल्ललाई चाहिँ टी20मा चाहिँ जहिले पनि चान्स दिइरहनु पर्छ भनेर मैले किन भनेको छु भने कुशल मल्ल भनेको चाहिँ एकदमै डिस्ट्रक्टिभ ब्याट्सम्यान हो कि नेपालको। ऊ चाहिँ मैले चाहिँ के भन्छ ट्रिपल एम भन्छु कि के अरे माउन्टेन म्यान मल्ल भनेर भन्छु कि मैले उसलाई होइन। ऊ चाहिँ क्रेजी खेल्छ कि, उसको यङ छ होइन, मेन त उसको एज छ होइन। अहिले कति कुशल भुर्तेल कति भइसक्यो, 27 29 कति 29 28 29 भइसक्यो होइन। हाम्रो कुशल मल्ल चाहिँ he just 22 के, he just 22 अहिले होइन। ऊ म्याच्योर्ड भइरहेको छ कि उसले गेम होइन उसले राम्रो इनिङ दिएको पनि छ कि उसले होइन, पास्टमा दिएको पनि छ होइन। त्यही भएर हामीले रोहित पौडेलबाट हामी मुभ अन हुन सक्यौँ र हामीले कुशल मल्ललाई चाहिँ हामीले ब्याक टु ब्याक चान्स दियौँ। ओके, हामीले यदि ल्याउने हो भने चाहिँ एउटा एकदमै टेक्निक वाइज पनि मैले देखेको ब्याट्सम्यान होइन बसिर अहमद पनि होइन, मैले एकदम टेक्निकल ब्याट्सम्यान भन्छु कि मैले उसलाई पनि, बसिर अहमदलाई पनि होइन। अब म यो कुरा चाहिँ धेरै मान्छेलाई चित्त नबुझ्ला होइन, तर मैले उसको ब्याटिङ टेक्निकमा चाहिँ मैले wow it's next level भन्नेको जस्तो ब्याटिङ टेक्निक देखेको छु कि मैले। अब एउटा देव खनाल भन्ने पनि ऊ छ होइन, तर मैले चाहिँ टी20मा चाहिँ हामीले यो इन्टेन्ट बोकेको प्लेयरहरूलाई चाहिँ हामीले ल्याउनु पर्छ होइन। हामी रोहित पौडेल कति रोहित पौडेल कति रोहित पौडेल नम्बर थ्री नम्बर थ्री भन्दै बस्ने हो भने यदि रोहित पौडेललाई मुभ हुन सकिन्न भने चाहिँ के अरे हामीले ओपनर गराइदिउँ न त ल भन्ने चाहिँ मेरो कुरा हो कि।
ओपनर त रोहित पौडेल भन्दा अनिल शाह नै छ। यदि ओपनिङकै कुरा गर्ने हो भने त होइन, बेटर अप्सन त हामीसँग अनिल शाह नै छ रोहित पौडेल भन्दा।
तर म चाहिँ होइन क्वाइट कन्फिडेन्ट नै छु कि म चाहिँ होइन भुर्तेल र रोहित भयो भने पनि राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यदि ल रोहित पौडेलले ओपनिङमै राम्रो गर्छ भने त नम्बर थ्रीमा पनि त राम्रो गर्छ नि। ओपनिङमा राम्रो गर्ने नम्बर थ्रीमा नराम्रो गर्ने त हुँदैन नि त, जो किनकि टप अर्डर प्लेयरले त विराट कोहलीले पनि ओपनिङमा राम्रै गरिरहेको हुन्छ, नम्बर थ्रीमा पनि राम्रो गर्छ।
होइन
अलमोस्ट आइडेन्टिकल जस्तै त हो नि, त्यही अलिकति पावर प्ले धेरै खेल्न पाउन्न भन्ने कुरा मात्र हो। जुन आइडियल ब्याटरले त नम्बर थ्री पनि राम्रो युटिलाइज गर्न सक्छ नि त।
होइन, अनि त्यो मात्रैको कुरा होइन कि कस्तो भयो भने उसले चाहिँ कस्तो भने फर्स्टमा चाहिँ अपोनेन्टले पनि त आफ्नो बेस्ट बलरलाई चाहिँ के अरे अब सुरुमा स्पेल सुरुको स्पेल चाहिँ बेस्ट बलरलाई गराउँछ नि त होइन। अनि हाम्रो के अरे बेस्ट ब्याट्सम्यानले चाहिँ होइन बेस्ट बलरलाई फेस गरोस् न, प्रेसर सुरुदेखि नै।
त्यस्तो भन्दा अब कति न कति अब सबैलाई ओपनर त खेलाउनै मिल्दैन। रोहित पौडेल भन्दा बेटर ब्याट्सम्यान पनि त छ नि, दिपेन्द्र सिंह एरी छ त्यसो, दिपेन्द्र सिंहलाई ओपनर खेलाइदिने हामीले हो राम्रो छ भनेर त्यो त मिल्दैन नि त।
अब फेरि अब फेरि होइन कुरा जे गरे पनि मिल्दैन, जे गरे पनि।
है त्यो मिल्दै मिल्दैन भयो होइन। बरु रोहित पौडेलसँग मुभ अन हुने भए त स्क्वाडबाटै मुभ अन भयो भने किन अरूको प्लेस दिने, बरु राम्रो बरु यङ क्यान्डिडेटलाई दिने एउटा होइन, जुन डोमेस्टिकबाट गरिरहेको छ त्यसलाई दिने नि, बरु किन बिचरा एउटाको प्लेसलाई मिलाउनको लागि त त्यसलाई नम्बर थ्रीबाट ओपनिङ किन लिएर आउने? त्योभन्दा बरु अरू नम्बर थ्रीमा अर्कैलाई दिने, ओपनिङ अर्कैलाई दिने। त्यसको आसिफ शेखसँग यदि क्यान अगाडि जान चाहन्न भने
अनि त्यही भएर त मैले भने त कि त रोहित पौडेललाई ड्रप नै गरौँ न, कि त कुशल मल्ल, कि त कुशल मल्ललाई लेफ्ट ह्यान्डेड ब्याट्सम्यान कुशल मल्ललाई ओपनिङ गरौँ न त, हुँदैन त अनि।
त्यही त भने रोहित पौडेल ड्रप गऱ्यो भने नम्बर थ्री हाम्रो होइन त, जे पाए त्यही भनेर हुँदैन कि, एउटा खेल्ने तरिका पनि त हुनु भने कुशल मल्ल जो फास्ट बलर राम्रोसँग खेल्न सक्दैन, जसले लेग साइड बाहेक हान्न सक्दैन, उसलाई ओपनिङ पठाएर किन त्यो एउटा फ्री विकेट दिने हो र? सुनिल नारायण जस्तो किन बनाउने हो र? त्यो कागे सर्ट हानेर हान्ने लाए लाओस् नलाए नलाओस् बनाउने। कुशल मल्ल आफ्नो फिक्स पोजिसनमा ठिक छ, उसले बरु तल बरु हान्न सक्छ होइन, कि नम्बर थ्रीमा राम्रो खेल्न सक्छ, बरु फ्री ह्यान्ड दियो भने त्यो एउटा वाकिङ विकेट किन दिने हो र? न उसले मुभिङ बल खेल्न सक्छ कुशल मल्लले, न बाउन्सर राम्रो चाहिँ खेल्न सक्छ, उसलाई किन दिने त्यो वाकिङ विकेट?
ल हुन्छ होइन, यो हाम्रो टप फोरलाई चाहिँ फिक्स गर्न एकदमै फिक्स गर्नुपर्छ होइन। हाम्रो चाहिँ माथिबाट चाहिँ रन आएको छैन कि, रन आउँछ कहिले उता गुलसन झाले, गुलसन झाको क्रेजी इनिङ देख्नुपर्छ कहिलेकाहीँ, कहिले खालि दिपेन्द्र सिंह ऐरीमा भर पर्न पर्छ, अनि लास्टमा बलरले आएर हान्न पर्छ के अरे, त्यस्तो भइरहेको छ। हाम्रो टप अर्डरबाट चाहिँ एकदम डिस्ट्रक्टिभ इनिङ चाहियो कि, त्यही भएर मैले त
आउँछ डिस्टर्ब आइसकेछ। कुशल भुर्तेलले दुईवटा सेन्चुरी हानेको छ, हाफ सेन्चुरी हान्यो, आसिफ शेखले हाफ सेन्चुरी हान्यो।
के भन्छु भने बसिर अहमदलाई नम्बर थ्री राखिदिए पनि हुन्छ क्या। ल ल ओके, ल ओके, how about के अरे भुर्तेल अनि आसिफ शेख अनि नम्बर थ्रीमा बसिर अहमद लेफ्ट ह्यान्डेड ब्याट्सम्यान।
मिल्दैन मिल्दैन। बरु बसरीमा भन्दा कुशल मल्लै बेटर छ। बसिर अहमदले प्रेसर ह्यान्डल गर्नै सकेन ओडिआईमा, जुन लिग टूमा खेलाएको थियो त्यहाँ त उसले राम्रोसित खेल्न सकेन भने अब उसलाई झन् नम्बर थ्रीमा ल्याएर ल के अरे बा हार्ड हिटिङ गरेर खेल्यो भने त मिल्दै सक्दै सक्दैन उसले। So better candidate left handed, यदि लेफ्ट ह्यान्डेडै राख्ने हो भने कुशल मल्लभन्दा अरू बेटर क्यान्डिडेट छँदै छैन होइन। अब राइट ह्यान्डेडै राख्ने हो भने रोहित पौडेल बाहेक अरू कोही छँदै छैन। सन्दीप जोरा छ, सन्दीप जोरासँग क्यान जाँदैन, म त्यसमा ढुक्क छु क्यानको हिसाबले हेर्ने हो भने।
ल ल हुन्छ ल गाइज है, अब यो त एकदम यो डिबेट त होइन जति गरे पनि होइन फिक्स नै नहोला जस्तो छ है, तर डिसपोइन्टिङ, it's disappointing.
हजुरहरूले आफ्नो कमेन्ट गर्नु होला। ओपनर चेन्ज, ओपनर अनि नम्बर फोरसम्म हजुरहरूको को छ प्लेइङ इलेभेनमा पर्न सक्ने, अथवा यही नम्बर फोरसम्म जानुहुन्छ कि कोही चेन्ज गर्न चाहनुहुन्छ, कमेन्ट गर्नु होला। अनि please like this video and subscribe Yeti the Night Watchman. See you guys.